गृहमन्त्रीज्यूको विषय जुन आइरहेको छ, अब संसद बैठक पनि बस्दैछ, यहाँको भूमिका के हुन्छ? प्रतिपक्षले के भनिरहेछ? आज त्यो विषयमा त छलफल भएन।
खोइ के निर्णय गर्नुहुन्छ होला आज? हजुर,
के बजेटको व्यवस्था हुन्छ भन्नुभयो प्रधानमन्त्रीजीले?
होइन, बजेटको कुरा भएन, अस्ति कुरा भइसकेको थियो त। नीति तथा कार्यक्रमका कुराहरू केही कुराहरू छन् हाम्रो, त्यो कुराहरू।
के बजेटको विषयमा हो?
बजेटको विषय त अस्ति पनि गरेका छौँ। यो दार्चुलाको पुलको लागि त्यो महाकालीमा पुल थाप्नुपर्ने, भारतको इजाजत चाहिन्छ भन्ने कुराहरू छन् होइन, त्यस्ता कुराहरू।
अनि गृहमन्त्रीको बारेमा केही कुरा गर्नु
भएन, त्यसको लागि भएन, उहाँहरूले कुरा गर्नुहुन्छ होला।
त्यही त, तपाईँले त राजीनामा मार्ग प्रशस्त गर्दा ठिक हुन्छ भन्नुभएको थियो आज।
त्यो त उहाँहरूले कुरा गर्नुहुन्छ होला त्यो त, त्यो उहाँहरूको भएन।
गृहमन्त्रीको विषयमा केही कुराकानी भएन?
यो विषय हो र अरू अरू थुप्रो छ त्यो हाम्रो के अरे बीपी अस्पतालका कुराहरू भए होइन, त्यहाँ हाम्रो नगरको विषयहरू, त्यो कुराहरू,
भनेको दार्चुलाको पुलको विषयमा चाहिँ छलफल
त्यो विषय। र अब हाम्रो त्यो तपाईँको के अरे हाम्रो नीति तथा कार्यक्रममा हाम्रो सुझावहरू होइन, त्यो कुराहरू छ खास।
बजेटको विषयमा भयो।
हजुर,
के बजेटको व्यवस्था हुन्छ भन्नुभयो प्रधानमन्त्रीजीले?
होइन, बजेटको कुरा भएन, अस्ति कुरा भइसकेको थियो त। नीति तथा कार्यक्रमका कुराहरू होइन, जसमा हाम्रो आधिकारिक धारणा दिनुपर्ने थियो, त्यो कुराहरू दिन लाग्यौँ। खास त्यस्तो नयाँ केही छैन हौ, तर उत्सुकता धेरै तपाईँहरूसँग होइन।
मिडियालाई बढी उत्सुकता भयो क्या तपाईँ भेट्नु।
ओके, त्यस्तो छैन।
जस्तो मान्यज्यू, अब यो अहिले गृहमन्त्रीज्यूको विषय जुन आइरहेको छ, अब संसद बैठक पनि बस्दैछ, यहाँको भूमिका के हुन्छ? प्रतिपक्षले के भनिरहेछ? आज त्यो विषयमा त छलफल भएन।
खोइ के निर्णय गर्नुहुन्छ होला आज? केही भन्नुहुन्छ होला उहाँहरूले। अब त्यो उहाँहरूको अब मन्त्री परिषदको कुरा मैले कहाँ गर्नु त, म त्यहाँ छुइनँ।
होइन, यहाँहरूको भूमिका प्रतिपक्षले कसरी हेर्छ यसलाई भनेर, प्रतिपक्षले चाहिँ कसरी हेर्छ?
हजुर, त्यही त, त्यो के अरे मैले त भनिसकेको छु त, त्यस्तो खालको आवाजहरू उठिसकेपछि अलिकति
भनेको प्रश्न उठिसकेपछि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने चाहिँ संसद।
खुल्ला गरिदिँदा राम्रो भन्ने हो। हामी त मैले भनिरहेको छु त त्यो त है। खोइ हाम्रो ऊ आएन ल,
कति मिनट जति भेट भयो प्रधानमन्त्रीसँग? कति मिनट भेट्नुभयो तपाईँ?
लामै कुरा गरियो है।
भेटघाट त उहाँले दिनुभएको छ नि राम्रोसँग।
राम्रै छ, राम्रै छ,
कति मिनट जति भेट्नुभयो?
राम्रै छ, राम्रै छ। अब त्यो त ठ्याक्क कहाँ घडी हेर्ने कुरा भयो त हजुर।
कति मिनट?
उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तिनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने। हामी चाहिँ एकदम तपाईँको चाहिँ सरकारको नजिकबाटको सहयोगी पनि होइन, समर्थक पनि, आलोचक पनि, प्रश्नसहितको समर्थक बन्न चाहन्छौँ। श्रम संस्कृति त्यो बन्न चाहन्छौँ। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, पहिला एक समयमा यस्तो यस्तो पनि भयो कि झन्डा फेर्नुपर्छ भन्नेतिर लागे क्या बहुमत ल्याउने सरकारहरू होइन। त्यो स्मरण गर्नु त नाम नल्याउँ, झन्डा फेर्नुपर्छ, नेपालको नाम फेर्नुपर्छ भन्नेतिर लागेर होइन, जनताले के खाँदैछन्, जनताको आय स्रोत के छ भन्नेतर्फ चाहिँ छैन, त्यो अनावश्यक दिशातर्फ जानु खोजे जस्तो लागेर मैले व्यङ्ग्य गरे मात्रै हो। भ्रष्टाचारीलाई टोडी खेलमा निकालेर लातीले दिनुपर्छ भनेर भनेको थिएँ अभियन्ताको क्रममा। त्यस्ता कुराहरू सबै कुराहरू त्यो लाती हानेको त्यो के के त्यो भन्ने सबै त्यो चाहिँ तपाईँको एक्युमुलेट भएर बसिरहेको छ क्या। ब्रिटिस सोल्जरले चाहिँ होइन, फर इक्जाम्पल 5000 पाउन्ड्स पाउँछ भने यहाँकोले 1000 पाउन्ड पाइरहेछ होइन। 5000 नै पायो भनेदेखि त हाम्रो अर्थतन्त्रमा पनि तपाईँको चाहिँ के अरे टेवा पुग्छ भन्ने चिज हो। हो, पहल गर्नु पऱ्यो, किनभने सरकार नै हो अभिकर्ता, हामी ले बुझेको जानेको होइन र यथार्थ। अब त्यो त विषयवस्तु होइन, तर अब प्रश्न आइहाल्यो, प्रश्न आएपछि फेरि प्रश्नदेखि भाग्यो हर्कसाम्पाङ भन्ने गीत आउला भरे होइन। उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तिनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
जस्तो नेपाल सरकारले यो पूर्वपश्चिम राजमार्ग भनौँ अथवा महेन्द्र राजमार्गलाई महेन्द्र राजमार्ग नै भनेर चित्रण गरियो, अनि त्यसपछि त्यो विवाद आएसँगै अलिअलि विवाद पनि आयो। त्यसपछि तपाईँले एउटा पोस्ट हाल्नु भएको थियो, यलम्बर समथिङ के भनेर तपाईँ इन्टरनेसनल एयरपोर्टमा अवतरण गरे भनेर।
त्यो त यस्तो छ,
त्यसपछि तपाईँको सामाजिक सञ्जाल पनि हट्यो, तपाईँ पनि त्यो विवादमा हाम फाल्नु खोज्नु भएको के थियो त्यसको पछाडि के हो?
होइन, त्यस्तो होइन, विवादमा त किन हाम फाल्नु र।
यस्तो छ हौ, यो चाहिँ कस्तो भन्दाखेरि नामहरू परिवर्तन गर्ने भन्नेतर्फ भन्दा पनि सुशासन कायम गर्नेतर्फ चाहिँ सरकार लाग्नुपर्छ होइन। हामी चाहिँ एकदम तपाईँको चाहिँ सरकारको नजिकबाटको सहयोगी पनि होइन, समर्थक पनि, आलोचक पनि, प्रश्नसहितको समर्थक बन्न चाहन्छौँ। श्रम संस्कृति त्यो बन्न चाहन्छौँ। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ है।
आलोचना त तपाईँ आफैले पनि
हामीले कस्तो भने यस्तो छ कि त्यो नाम परिवर्तन गर्नेतिर के केतिर भन्दा पनि यहाँ त धेरै छ नि त काम त, अरू गर्नुपर्ने कामहरू त होइन र। अब पहिला पनि धेरै, पहिला एक समयमा यस्तो यस्तो पनि भयो कि झन्डा फेर्नुपर्छ भन्नेतिर लागे क्या बहुमत ल्याउने सरकारहरू होइन। त्यसो स्मरण गर्नु त नाम नल्याउँ, झन्डा फेर्नुपर्छ, नेपालको नाम फेर्नुपर्छ भन्नेतिर लागेर होइन, जनताले के खाँदैछन्, जनताको आय स्रोत के छ भन्नेतर्फ चाहिँ छैन। त्यो अनावश्यक दिशातर्फ जानु खोजे जस्तो लागेर मैले व्यङ्ग्य गरे मात्रै हो।
सजाय त ठुलै भोग्नु पर्यो, फेसबुक पनि सस्पेन्ड भएर रहेछ।
यस्तो छ, सजाय ठुलो भन्दा पनि त्यो धेरै पहिलादेखि नै मलाई अब फेसबुकमा मन नपराउने मान्छेहरू थुप्रै हुनुहुन्थ्यो, उहाँहरूले प्रयास गर्नुभयो, प्रयासमा सफल हुनुभएकोमा बधाई छ उहाँहरूलाई।
नयाँ नयाँ एयरपोर्टमा ल्यान्ड गर्नुभयो, इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्नुभयो, फेसबुकले चाहिँ उडान भर्यो भनेर
त्यो होइन, त्यहाँ धेरै पहिलादेखिको तपाईँको त्यो कम्प्लेन रहेछ। मैले त्यो एक्सप्लोर गर्न लागिरहेको छु होइन। त्यसमा चाहिँ अब जस्तै एकचोटि मैले के भनेको थिएँ भन्दाखेरि भ्रष्टाचारीलाई टोडी खेलमा निकालेर लातीले दिनुपर्छ भनेर भनेको थिएँ अभियन्ताको क्रममा। त्यस्ता कुराहरू सबै कुराहरू त्यो लाती हानेको त्यो के के त्यो भन्ने सबै त्यो चाहिँ तपाईँको एक्युमुलेट भएर बसिरहेको छ क्या।
तपाईँको फेसबुक आइडी उडेदेखि अहिले हजारौँ फेक अकाउन्टहरू बनिरहेका छन्। तपाईँले डोमिनेट गर्नलाई हरेक शब्दहरू त्यहाँ लेखिएको देखिन्छ। अब त्यसमा चाहिँ अब कसरी एक्सन लिनुहुन्छ तपाईँले?
हो, अन्त मैले त हेरेको छुइनँ के के हुँदैछ कुन त। त्यसो नगर्नुहोस् भन्छु म त होइन। फेरि कसले के के गर्दैछ भनेर फेरि मैले त्यो म भन्ने गर्छु नि, झ्यास गनेर गन्तव्यमा पुगिँदैन होइन। अनि त्यो फेसबुकमा कसले के भन्दैछ भन्ने गर्नु थाल्यो भने त म त यहाँ हराइहाल्छु। त्यसले गर्दा त्यसो नगरिदिनु होला, म सबैलाई रिक्वेस्ट गर्छु।
सरकारले गरेको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सरकारले गरेको काम, उहाँहरूले काम गर्ने कोसिस गरिराख्नु भएको छ। अब काम त त्यो अब भर्खरै पनि हो, अब कति भयो, एक महिना पनि भएको छैन गठन भएको होइन। त्यसले गर्दाखेरि we are waiting. र एउटा कुरा चाहिँ म सल्लाह दिन चाहन्छु, त्यो अलि त्यो होइन नागरिकलाई कहिले घाँटीमा न्याकेको देखिन्छ, कहिले व्यवसायीको तपाईँको चाहिँ नि होइन व्यवसायीलाई घोक्राइ मुन्टाइ गर्दै गरेको देखिन्छ। त्यो अब केन्द्र सरकारले गर्यो, प्रदेशले गर्यो, स्थानीयले गर्यो, जसले गरे पनि केन्द्र सरकारको मातहतमा रहन्छ नि त्यो त सबै कुरा, त्यो शान्ति सुरक्षा त्यो चाहिँ राम्रो देखिएन, त्यसो नगरौँ भन्ने सल्लाह दिन्छु म चाहिँ।
गृहमन्त्रीज्यूको विषय जुन आइरहेको छ, अब संसद बैठक पनि बस्दैछ, यहाँको भूमिका के हुन्छ? प्रतिपक्षले के भनिरहेछ? आज त्यो विषयमा त छलफल भएन।
खोइ के निर्णय गर्नुहुन्छ होला आज? हजुर,
के बजेटको व्यवस्था हुन्छ भन्नुभयो प्रधानमन्त्रीजीले?
होइन बजेटको कुरा भएन, अस्तिको कुरा भइसकेको त्यो त। नीति तथा कार्यक्रमका कुराहरू केही कुराहरू छन् हाम्रो, त्यो कुराहरू
के बजेटको विषयमा हो?
बजेटको विषय त अस्ति पनि गरेका छौँ। यो दार्चुलाको पुलको लागि त्यो महाकालीमा पुल थाप्नुपर्ने, भारतको इजाजत चाहिन्छ भन्ने कुराहरू छन् होइन, त्यस्ता कुराहरू
अनि गृहमन्त्रीको बारेमा केही कुरा गर्नु
भएन, त्यसको लागि भएन, उहाँहरूले कुरा गर्नुहुन्छ होला।
त्यही त, तपाईँले त राजीनामा मार्ग प्रशस्त गर्दा ठिक हुन्छ भन्नुभएको थियो आज।
त्यो त उहाँहरूले कुरा गर्नुहुन्छ होला त्यो त, त्यो उहाँहरूको भएन।
गृहमन्त्रीको विषयमा केही कुराकानी भएन?
यो विषय हो। र अरू अरू थुप्रो छ त्यो हाम्रो के अरे बीपी अस्पतालका कुराहरू भए होइन, त्यहाँ हाम्रो नगरको विषयहरू त्यो कुराहरू
भनेको दार्चुलाको पुलको विषयमा चाहिँ छलफल
त्यो विषय। र अब हाम्रो त्यो तपाईँको के अरे हाम्रो नीति तथा कार्यक्रममा हाम्रो सुझावहरू होइन, यही कुराहरू छ खास।
बजेटको विषयमा भयो।
हजुर,
के बजेटको व्यवस्था हुन्छ भन्नुभयो प्रधानमन्त्रीजीले?
होइन बजेटको कुरा भएन, अस्तिको कुरा भइसकेको त्यो त। नीति तथा कार्यक्रमका कुराहरू होइन, जसमा हाम्रो आधिकारिक धारणा दिनुपर्ने थियो, त्यो कुराहरू दिनलाई हो। खास त्यस्तो नयाँ केही छैन हौ, तर उत्सुकता धेरै तपाईँहरूसँग होइन।
मिडियालाई बढी उत्सुकता भयो क्या तपाईँ भेट्ने।
ओके ओके, त्यस्तो छैन।
जस्तो मान्यज्यू, अब यो अहिले गृहमन्त्रीज्यूको विषय जुन आइरहेको छ, अब संसद बैठक पनि बस्दैछ, यहाँको भूमिका के हुन्छ? प्रतिपक्षले के भनिरहेछ? आज त्यो विषयमा त छलफल भएन।
खोइ के निर्णय गर्नुहुन्छ होला आज? केही भन्नुहुन्छ होला उहाँहरूले। अब त्यो उहाँहरूको अब मन्त्री परिषदको कुरा मैले कहाँ गर्ने त, म त्यहाँ छुइनँ।
होइन, यहाँको भूमिका प्रतिपक्षले कसरी हेर्छ यसलाई भनेर, प्रतिपक्षले चाहिँ कसरी हेर्छ?
हजुर, त्यही त, त्यो के अरे मैले त भनिसकेको छु त, त्यस्तो खालको आवाजहरू उठिसकेपछि अलिकति खुल्ला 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 गरिदिँदा राम्रो भन्ने हो।
भनेको प्रश्न उठिसकेपछि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने चाहिँ श्रम संस्कृति।
हामी त मैले भनिरहेको छु त त्यो त है। खोइ हाम्रो ऊ आएन त,
कति मिनट जति भेट भयो प्रधानमन्त्रीसँग? कति मिनट भेट्नुभयो तपाईँ?
लामै कुरा गरियो है।
भेटघाट त उहाँले दिनुभएको छ नि राम्रोसँग।
राम्रै छ, राम्रै छ,
कति मिनट जति भेट्नुभयो?
राम्रै छ, राम्रै छ। अब त्यो त ठ्याक्क कहाँ घडी हेर्ने कुरा भयो त हजुर।
कति मिनट?
उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तिनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने। हामी चाहिँ एकदम तपाईँको चाहिँ सरकारको नजिकबाटको सहयोगी पनि होइन, समर्थक पनि, आलोचक पनि, प्रश्नसहितको समर्थक बन्न चाहन्छौँ। श्रम संस्कृति त्यो बन्न चाहन्छ। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ। पहिला एक समयमा यस्तो यस्तो पनि भयो कि झन्डा फेर्नुपर्छ भन्नेतिर लागे क्या बहुमत ल्याउने सरकारहरू होइन। त्यसो स्मरण गर्नु त नाम नल्याउँ, झन्डा फेर्नुपर्छ, नेपालको नाम फेर्नुपर्छ भन्नेतिर लागेर होइन, जनताले के खाँदैछन्, जनताको आय स्रोत के छ भन्नेतर्फ चाहिँ छैन, त्यो अनावश्यक दिशातर्फ जानु खोजे जस्तो लागेर मैले व्यङ्ग्य गरे मात्रै हो। भ्रष्टाचारीलाई टोडी खेलमा निकालेर लातीले दिनुपर्छ भनेर भनेको थिएँ अभियन्ताको क्रममा। त्यस्ता कुराहरू सबै कुराहरू त्यो लाती हानेको त्यो के के त्यो भन्ने सबै त्यो चाहिँ तपाईँको एक्युमुलेट भएर बसिरहेको छ क्या।
तपाईँको
ब्रिटिस सोल्जरले चाहिँ होइन, फर इक्जाम्पल 5000 पाउन्ड्स पाउँछ भने यहाँकोले 1000 पाउन्ड पाइरहेछ होइन। 5000 नै पायो भनेदेखि त हाम्रो अर्थतन्त्रमा पनि तपाईँको चाहिँ के अरे टेवा पुग्छ भन्ने चिज हो।
सरकारले पहल गर्नु पर्यो।
हो, पहल गर्नु पऱ्यो, किनभने सरकार नै हो अभिकर्ता, हामी ले बुझेको जानेको होइन र यथार्थ त्यो।
गृहमन्त्रीको पनि यस्तो हल्ला आइरहेछ।
अब त्यो त विषयवस्तु होइन, तर अब प्रश्न आइहाल्यो, प्रश्न आएपछि फेरि प्रश्नदेखि भाग्यो हर्कसाम्पाङ भन्ने गीत आउला भरे होइन। उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तिनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
जस्तो नेपाल सरकारले यो पूर्व पश्चिम राजमार्ग भनौँ अथवा महेन्द्र राजमार्गलाई महेन्द्र राजमार्ग नै भनेर चित्रण गरियो, अनि त्यसपछि त्यो विवाद आएसँगै अलिकति विवाद पनि आयो। त्यसपछि तपाईँले एउटा पोस्ट हाल्नु भएको थियो, यलम्बर समथिङ के भनेर तपाईँ इन्टरनेसनल एयरपोर्टमा अवतरण गरे भनेर।
त्यो त यस्तो छ
त्यसपछि तपाईँको सामाजिक सञ्जाल पनि हट्यो, तपाईँ पनि त्यो विवादमा हाम फाल्नु खोज्नु भएको थियो के थियो त्यसको मुख्य
होइन, त्यस्तो होइन, विवादमा त किन हाम फाल्नु र। यस्तो छ हौ, यो चाहिँ कस्तो भन्दाखेरि नामहरू परिवर्तन गर्ने भन्नेतर्फ भन्दा पनि सुशासन कायम गर्नेतर्फ चाहिँ सरकार लाग्नुपर्छ होइन। हामी चाहिँ एकदम तपाईँको चाहिँ सरकारको नजिकबाटको सहयोगी पनि होइन, समर्थक पनि, आलोचक पनि, प्रश्नसहितको समर्थक बन्न चाहन्छौँ। श्रम संस्कृति त्यो बन्न चाहन्छ। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ है।
आलोचना त तपाईँ आफैले पनि
हामीले कस्तो भने यस्तो छ कि त्यो नाम परिवर्तन गर्नेतिर के केतिर भन्दा पनि यहाँ त धेरै छ नि त काम त, अरू गर्नुपर्ने कामहरू त होइन र। अब पहिला पनि धेरै, पहिला एक समयमा यस्तो यस्तो पनि भयो कि झन्डा फेर्नुपर्छ भन्नेतिर लागे क्या बहुमत ल्याउने सरकारहरू होइन। त्यसो स्मरण गर्नु त नाम नल्याउँ, झन्डा फेर्नुपर्छ, नेपालको नाम फेर्नुपर्छ भन्नेतिर लागेर होइन, जनताले के खाँदैछन्, जनताको आय स्रोत के छ भन्नेतर्फ चाहिँ छैन, त्यो अनावश्यक दिशातर्फ जानु खोजे जस्तो लागेर मैले व्यङ्ग्य गरे मात्रै हो।
सजाय त ठुलै भोग्नु पर्यो, फेसबुक पनि सस्पेन्ड भएर रहेछ।
यस्तो छ, सजाय ठुलो भन्दा पनि त्यो धेरै पहिलादेखि नै मलाई अब फेसबुकमा मन नपराउने मान्छेहरू थुप्रै हुनुहुन्थ्यो, उहाँहरूले प्रयास गर्नुभयो, प्रयासमा सफल हुनुभएकोमा बधाई छ उहाँहरूलाई।
नयाँ नयाँ एयरपोर्टमा ल्यान्ड गर्नुभयो, इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्नुभयो, फेसबुकले चाहिँ उडान भर्यो भनेर भन्नुभयो, त्यस्तो हो।
त्यो होइन, त्यहाँ धेरै पहिलादेखिको तपाईँको त्यो कम्प्लेन रहेछ, मैले त्यो एक्सप्लोर गर्न लागिरहेको छु होइन। त्यसमा चाहिँ अब जस्तै एकचोटि मैले के भनेको थिएँ भन्दाखेरि भ्रष्टाचारीलाई टोडी खेलमा निकालेर लातीले दिनुपर्छ भनेर भनेको थिएँ अभियन्ताको क्रममा। त्यस्ता कुराहरू सबै कुराहरू त्यो लाती हानेको त्यो के के त्यो भन्ने सबै त्यो चाहिँ तपाईँको एक्युमुलेट भएर बसिरहेको छ क्या।
तपाईँको फेसबुक आइडी उडेदेखि अहिले हजारौँ फेक अकाउन्टहरू बनिरहेका छन्। तपाईँले डोमिनेट गर्नलाई हरेक शब्दहरू त्यहाँ लेखिएको देखिन्छ। अब त्यसमा चाहिँ अब कसरी के भन्नुहुन्छ तपाईँको?
हो, अन्त मैले त हेरेको छुइनँ, के हुँदैछ को त्यसो नगर्नुहोस् भन्छु म त, होइन। फेरि कसले के के गर्दैछ भनेर फेरि मैले त्यो म भन्ने गर्छु नि, झ्यास गनेर गन्तव्यमा पुग्दैन, होइन। अनि त्यो फेसबुकमा कसले के भन्दैछ भन्ने गर्नु थाल्यो भने त म त यहाँ हराइहाल्छु। त्यसले गर्दा त्यसो नगरिदिनु होला, म सबैलाई रिक्वेस्ट गर्छु।
सरकारले गरेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
सरकारले गरेको काम, उहाँहरूले काम गर्ने कोसिस गरिराख्नु भएको छ। अब काम त त्यो अब भर्खरै पनि हो, अब कति भयो, एक महिना पनि भएको छैन गठन भएको, होइन। त्यसले गर्दाखेरि we are waiting. र एउटा कुरा चाहिँ म सल्लाह दिन चाहन्छु, त्यो अलि त्यो होइन नागरिकलाई कहिले घाँटीमा न्याकेको देखिन्छ, कहिले व्यवसायीको तपाईँको चाहिँ नि होइन व्यवसायीलाई घोक्राइ मुन्टाइ गर्दै गरेको देखिन्छ। त्यो अब केन्द्र सरकारले गर्यो, प्रदेशले गर्यो, स्थानीयले गर्यो, जसले गरे पनि केन्द्र सरकारको मातहतमा रहन्छ नि त्यो त सबै कुरा, त्यो शान्ति सुरक्षा त्यो चाहिँ राम्रो देखिएन, त्यसो नगरौँ भन्ने सल्लाह दिन्छु म चाहिँ।